सम्पूर्ण दर्शकहरूलाई स्वागत छ आज हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा। लोकसेवा अनलाइन युट्युब च्यानलमा आज के ल्याएको छु भने सबैजनाले लोकसेवा तयारी गर्नुहुन्छ, नेपाल आर्मी, नेपाल प्रहरी, नायक सुब्बा, खरदार है, सबैको लागि एकदम महत्त्वपूर्ण मैले च्याप्टरबाट एउटा टपिक्सबाट क्वेसनहरू ल्याएर आएको छु, जुन चाहिँ नेपालमा प्रचलित धर्म सम्बन्धी नमुना प्रश्नहरू। तपाईँले धर्म सम्बन्धीबाट क्वेसनहरू एकदम महत्त्वपूर्ण हुन्छ प्रायः जसो है, यस्तो नोटहरू पनि धेरै जसो पाइँदैन। तपाईँले धर्मबाट केही नभने एक दुईवटा क्वेसन 100% आउँछ। लोकसेवामा नाउँ निकाल्न धेरै गाह्रो छ, तपाईँले मजाक नसम्झने होला, सबै कुराहरू पढ्नु होला है। मेरो तर्फबाट बेस्ट अफ लक छ तपाईँहरू सबैलाई। अब आजको भिडियोतर्फ जानुभन्दा पहिला भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। ल तपाईँहरू धैर्यता साथ हामीले भिडियो हेर्नेछौँ। भिडियो क्वेसन पढ्छु म, अप्सन दिन्छु, तपाईँले कतिवटा मिलाउनुहुन्छ। योभन्दा पहिला तपाईँले यो क्वेसन सुनेको हुनुहुन्छ या हुनुहुँदैन भन्न सक्नुहुन्छ है। नेपालमा सबैभन्दा पुरानो धर्म कुन हो? है भन्नुहोस् त, नेपालमा सबैभन्दा पुरानो धर्म कुन हो? एमा शैव धर्म, बीमा हिन्दू धर्म, सीमा प्राकृतिक धर्म, डीमा किराँत धर्म भनेको छ। यसको राइट एन्सर सबभन्दा पुरानो धर्म चाहिँ हाम्रो शैव धर्म है। दुईमा हिमाली प्रदेशका मानिसहरू प्राय कुन धर्म मान्ने गर्छन्? हिमाली प्रदेशका मानिसहरू प्राय कुन धर्म मान्ने गर्छन्? एमा हिन्दू धर्म, बीमा बौद्ध धर्म, सीमा इस्लाम धर्म र डीमा इसाई धर्म भनेको छ। हिमाली प्रदेशमा बस्ने मानिसहरू सबै इसाई धर्म मान्छन्। के? इसाई धर्म है। त्यसपछि 3 नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा किराँत धर्म मान्नेहरूको जनसङ्ख्या कति प्रतिशत रहेको थियो? एमा 3.05, बीमा 3.17%, सीमा 3.25%, डीमा 3.35% भनेको छ। यसको राइट एन्सर हो 3.17%। क्वेसन नम्बर 4 ध्यान दिएर हेर्नु होला। हिन्दू धर्ममा कतिवटा वेद छन्? कतिवटा वेद छन् हिन्दू धर्ममा? एउटा एमा 2 वेद, बीमा 3 वेद, सीमा 4 वेद र डीमा 5 वेद भनेको छ। यसको राइट एन्सर हो 4वटा वेदहरू छन् है। कतिवटा? 4वटा वेदहरू छन्। क्वेसन नम्बर 5 मा ध्यान दिनु होला। गायत्री मन्त्र, मृत्युञ्जय मन्त्र, रोग निवारण सक्त, लक्ष्मी सक्त, विवाह सक्त लगायत 1028 सक्त भएको वेद कुन हो भनेछ। एमा ऋग्वेद, बीमा सामवेद, सीमा यजुर्वेद र डीमा अथर्ववेद है। यसको राइट एन्सर रहेको छ तपाईँको कुन हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको ऋग्वेद है। क्वेसन नम्बर तपाईँको 6 मा ध्यान दिएर हेर्नुहोला। श्रीमद् भगवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्छ भनेको छ। एमा द्रोण पर्व, बीमा भीष्म पर्व, सीमा विराट पर्व, डीमा शान्ति पर्व भनेको छ। यसको राइट एन्सर हो विराट पर्व। क्वेसन नम्बर 7 ध्यान दिएर हेर्नु होला। 7को तल दिएका मध्ये बौद्ध धर्म ग्रन्थि त्रिपाठीमा नपर्ने कुन हो भनेछ। ल भन्नुहोस् त कुन चाहिँ पर्दैन हाम्रो भनेछ। शक्तिपिटक, विनय पिटक, बुद्धि पिटक, अभिधम्म पिटक। यसको राइट एन्सर रहेको छ हाम्रो बुद्धि पिटक चाहिँ पर्दैन। क्वेसन नम्बर 8 मा हिन्दू र बौद्ध धर्ममा साझा वेदको रूपमा कसलाई चिनिन्छ? हिन्दू र बौद्ध धर्मको साझा वेदको के देवताको, सरी गाइज वेद भने सरी गाइज है। हिन्दू र बौद्ध धर्मको साझा देवताको रूपमा कसलाई चिनिन्छ भनेछ। रातो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ है। क्वेसन नम्बर तपाईँको 9 मा हिन्दू र बौद्ध दुवैको धर्मको साझा ग्रन्थि कुन हो भनेको छ। साझा ग्रन्थि कुन हो? वेद हो कि एमा, दुईमा गीता हो कि, सीमा त्रिपिटक हो कि र डीमा भगवत हो। तपाईँ यसको राइट एन्सर रहेको छ हाम्रो वेद हो। हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थि वेद हो है। क्वेसन नम्बर 10 मा ध्यान दिइरहनु होला। 10को बौद्ध धर्मको दार्शनिक नियमका रूपमा रहेको ग्रन्थलाई के भनिन्छ? ल भन्नुहोस् त के भनिन्छ? एमा सप्तपिटक, बीमा अभिधम्म पिटक, सीमा नियम पिटक र डीमा धम्म पिटक। धम्म पिटक भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो के अभिधम्म पिटक हो है। यसको राइट एन्सर हो। अब हामी क्वेसन नम्बर 11 तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 11, चारवटा बौद्ध है, चारवटा बौद्ध तीर्थस्थलमा तलका मध्ये कुन पर्दैन? एमा लुम्बिनी, बीमा बोधगया, सीमा कुशीनगर र डीमा बौद्ध भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो बौद्ध पर्दैन। क्वेसन नम्बर 12, बौद्ध तीर्थस्थल तक्षशिला कहाँ छ? एमा भारत, बीमा थाइल्यान्ड, सीमा पाकिस्तान, डीमा श्रीलङ्का भनेको छ। यसको र पाकिस्तानमा रहेको छ। क्वेसन नम्बर 13मा भगवान श्रीकृष्णको पत्नीको नाम के हो? एमा राधा हो कि, बीमा रुक्मणी हो कि, सीमा सुभद्रा हो कि र डीमा उत्तरा हो? यसको राइट एन्सर रहेको छ रुक्मणी हुन् है। जुन चाहिँ भगवान श्रीकृष्णको पत्नीको नाम चाहिँ रुक्मणी हुन्। राधा त राधा भनेको तिनको गर्लफ्रेन्ड हुन् है, प्रेमिका हुन् है। ल क्वेसन नम्बर 14मा महाभारतका अनुसार अर्जुनका पिता को थिए? महाभारतका अनुसार चाहिँ अर्जुनका पिता को थिए? ल भन्नुहोस् त। यो चाहिँ इन्द्रदेव हुन्। को हुन्? इन्द्रदेव हुन् है महाभारतका अनुसार है। क्वेसन नम्बर तपाईँ 15मा राजा दशरथकी रानीको नाम के थियो? राजा दशरथकी रानीको नाम के थियो? कौशल्या थियो कि कैकेयी थियो कि सुमित्रा थियो कि माथिका सबै थियो? भनेपछि यो चाहिँ माथिका सबै थियो। सुमित्रा पनि हो, कौशल्या पनि हो, कैकेयी पनि हो है। क्वेसन नम्बर तपाईँको 16मा वाल्मीकिद्वारा लिखित रामायणमा जम्मा कतिवटा काण्ड छन् अरे? एमा 7, बीमा 9, सीमा 5 र डीमा 11 भनेको छ। यसको राइट एन्सर रहेको छ 7वटा हो। क्वेसन नम्बर 17 ध्यान दिएर हेर्नु ल। 17को रावणका ससुराको नाम के थियो? रावणका ससुराका नाम के थियो? अहिराज, एमा अहिराज, बीमा इन्द्रजित, सीमा अहिरावण र डीमा मूल्यवान भनेको छ। यसको राइट एन्सर हो मूल्यवान। क्वेसन नम्बर तपाईँको 18मा उकार करिवानमा तलका मध्ये कुन पर्दैन भनेको छ। हिन्दू, बीमा बौद्ध, सीमा सिख र डीमा इसाई भनेको छ। तपाईँको हाम्रो इसाई पर्दैन। के पर्दैन? इसाई पर्दैन है। क्वेसन नम्बर 19 ध्यान दिएर हेर्नु। 19मा शालिग्रामलाई कसको अवतारको श्रपान पूजा गरिन्छ? श्रपान पूजा गरिन्छ जुन चाहिँ शालिग्रामलाई कसको अवतारको श्रपान पूजा गरिन्छ? एमा लक्ष्मी, बीमा शिव, सीमा गणेश र डीमा विष्णु भनेको छ। यसको राइट एन्सर हो विष्णु। क्वेसन नम्बर 20मा देवताको गुरु भनेर कसलाई चिनिन्छ? देवताको गुरु भनेर कसलाई चिनिन्छ? ल भन्नुहोस् त यसको एन्सर कुन होला? देवताको गुरु भनेर कसलाई चिनिन्छ? हाम्रो बृहस्पतिलाई चिनिन्छ। कसलाई चिनिन्छ? बृहस्पतिलाई चिनिन्छ। Thank you so much. Video अन्तिम समय हेरिदिनु भयो। आजको चाहिँ जुन चाहिँ नेपालको प्रचलित धर्म सम्बन्धित एउटा नमुना प्रश्नहरू ल्याएको थियो 20वटा, कतिवटा मिलाउनु भयो कमेन्ट गर्न सक्नुहुन्छ। हामी आगामी नयाँ भिडियो भेट्ने नै छौँ। Thank you so much है।